ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। रातोपाटी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। नेपालीहरूको महान पर्व विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। आज म हजुरहरूलाई यस भिडियोमा विजया दशमीका दिनमा हामीहरूले कस्तो प्रकारबाट भगवती देवीको पूजा अर्चना गर्नुपर्दछ अनि आजको दिनमा देवी विसर्जन पनि रहेको छ, भगवती देवीको कस्तो प्रकारबाट विसर्जन गर्नुपर्दछ अनि विसर्जन गर्ने साइत अनि टीकाको साइत कति बजे रहेको छ, यी सम्पूर्ण कुराहरूको जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब सर्वप्रथम तिथि र मितिका बारेमा हामीहरू जानकारी लिनेछौँ। विक्रमसम्म 2081 साल असोज महिनाको 26 गतेका दिनमा विजयादशमी परेको छ। आजको दिनमा हजुरहरू सर्वप्रथम ब्रह्म मुहुर्तमा उठेर हजुरहरूले स्नानादि सम्पूर्ण कर्महरूबाट निवृत्त भएर हजुरहरूले शुद्ध पवित्र वस्त्रहरू धारण गरेर पूजा कोठामा प्रवेश गरेर हजुरहरूले सर्वप्रथम आफ्नो गुरु मन्त्रको जप गर्नुहोला अनि घरको नित्य पूजालाई सम्पन्न गर्नुहोला। जब घरको नित्य पूजा सम्पन्न भइसके पश्चात जहाँ हजुरहरूले घटस्थापनादेखि भगवती देवीको आह्वान गरिराख्नु भएको छ त्यसै स्थानमा बसेर हजुरहरूले सामान्य पूजा सामग्री तयार गर्नुहोला, कर्मपात्र तयार गर्नुहोला, पञ्चपात्र आचमनीको तयारी गर्नुहोला, पञ्चामृतको तयारी गर्नुहोला। यस्तो प्रकारबाट हजुरहरूले फुल, मालाहरू, नैवेद्यहरू सबै कुराहरूको तयारी गरेर जब हजुरहरू पूजा कोठामा बस्नुहुन्छ, पूजाको आसनमा बस्नुहुन्छ, पहिलो नम्बरमा आचमन गर्नुहोला। 3 पटक ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर 3 पटक पान गर्नुहोला, 1 पटक हात पखाल्नुहोला। अब हजुरहरूले कर्मपात्रको पूजा गर्नुहोला। त्यो कर्मपात्रको जलले आफ्नो शरीरमा पूजा सामग्री वरिपरि सबैतिर सेचन गर्नुहोला। त्यो कुशको टुक्रालाई भैँमा राखिदिनुहोला। अब हजुरहरूले ओम अर्घाय नमः, ओम अर्घपात्राय नमः भनेर अर्घको पूजा गर्नुहोला। त्यो अर्घको जल सूर्य भगवानलाई अर्पण गर्नुहोला। ओम सूर्य नारायणाय नमः भनेर सूर्य भगवानलाई त्यो जल अर्पण गर्नुहोला। सूर्य भगवानको दर्शन गर्नुहोला। अब हामीहरूले पहिलो नम्बरमा दीपनारायणको पूजा गर्दछौँ। ओम कर्मसाक्षिणे दीपनारायणाय नमः भनेर फुल अक्षता अर्पण गर्नुहोला। आसनम समर्पयामि कुशको टुक्रा, पाद्यम समर्पयामि पाउ धुने जल, अर्घ्यम समर्पयामि अर्घ्यको जल, आचमनीयम समर्पयामि कपुर मिसाएको जल, पञ्चामृतम समर्पयामि पञ्चामृतको जल, शुद्धोदक स्नानम समर्पयामि कर्मपात्रको जल दीपनारायणलाई अर्पण गर्नुहोला। इदम चन्दनुलेपनम, चन्दन फुल अक्षता जौतिल लाभाहरू सबै कुराहरू अर्पण गरिसके पश्चात हजुरहरूले दियोको प्रार्थना गर्नुहोला। ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर दीप नारायणको स्तुति गर्नुहोला, प्रार्थना गर्नुहोला। अब हजुरहरूले ईशान भागमा वरुण कलशको स्थापना गर्नुभएको छ। ओम वरुण कलशाय नमः भनेर फुल अक्षता चढाइदिनुहोला। आसनम समर्पयामि कुशको टुक्रा, पाद्यम समर्पयामि पाउ धुने जल, अर्घ्यम समर्पयामि, आचमनीयम समर्पयामि, पञ्चामृतम समर्पयामि, शुद्धोदक स्नानम समर्पयामि। ओम कलश वरुणाय नमः। इदम चन्दनलेपनम अबिरकमित्याक्षता ज्यवान तिलान पुष्पाणि समर्पयामि। ओम कलश वरुणाय नमः भनेर आफूसँग भएका सम्पूर्ण सामग्रीहरू कलशलाई अर्पण गरिदिनुहोला। कलशको प्रार्थना गर्नुहोला। अब हजुरहरूले गणेश भगवानको पूजा गर्नुपर्दछ। ओम गम गणपतये नमः भनेर जौतिल फुल अक्षता अर्पण गरिदिनुहोला। आसनम समर्पयामि कुशको टुक्रा, जल, अर्घ, पञ्चामृत सबै कुराहरू अर्पण गरिसके पश्चात अन्तिममा गएर हजुरहरूले जौतिल फुल, लाभा, दुबो, समीका पातहरू लिएर एउटा फल पनि लिएर गणेश भगवानको स्तुति गर्न सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेको छ। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर त्यो फुल अक्षताहरू गणेश भगवानलाई अर्पण गरिदिनुहोला। अब त्यो ईशान कलशमा हजुरहरूले इष्टदेवता, कुलदेवतालाई सम्झेर पूजा गर्न सक्नुहुनेछ। घर वरिपरिका सम्पूर्ण देवी देवताहरूलाई सम्झेर फुल अक्षता अर्पण गर्न सक्नुहुनेछ। आफूले कतै भाकलहरू राख्नुभएको छ भनेदेखि ती सम्पूर्ण देवी देवताहरूलाई फुल अक्षता चढाएर सम्झिने, धूपबत्ती गरिदिने, नैवेद्यहरू अर्पण गरिदिने, पकाएका नैवेद्यहरू, फलादि नैवेद्यहरू अर्पण गरिदिने। भगवतीलाई अनार अत्यन्त प्रिय लाग्छ।
अनार अवश्यमेव चढाउनुहोला। यस्तो प्रकारबाट नैवेद्य चढाइसके पश्चात नैवेद्यान्ते आचमनीयम जलम, अलिकति जल चढाइदिनुहोला, दक्षिणा द्रव्य चढाइदिनुहोला, अनि चमर पङ्खाले हम्किदिनुहोला, ऐना देखाइदिनुहोला। अब यस्तो प्रकारबाट हजुरहरूले आरती पुष्पाञ्जली गर्नुपर्दछ। अब आज देवी विसर्जन भएको कारणले गर्दाखेरिमा अब हजुरहरूले थालीको बीच भागमा अपराजिता भगवती देवीको पूजा गर्नुपर्दछ। जस्तो प्रकारबाट हामीहरूले षोडशोपचारद्वारा पूजा गरिराखेका छौँ, सोही अनुसार अपराजिता भगवती देवीको पनि आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम आदि इत्यादि सबै कुराहरू अर्पण गरेर अपराजिता भगवती देवीको पूजा गर्नुपर्दछ। जब पूजा सम्पन्न हुन्छ, अब मुख्य कुरा भनेको पहिलो नम्बरमा हजुरहरूले 9 दिनसम्म अर्घ पूजा गरिराख्नु भएको छ। अर्घलाई हातमा लिने, हे माता मैले जस्तो प्रकारबाट जाने त्यस्तै तरिकाबाट हजुरको पूजा गरेँ भनेर दियो कलश गणेशलाई अलिकति अर्घको जल चढाउने, भगवती देवीलाई 3 पटक प्रदक्षिणा गराएर त्यो अर्घको जल त्यहीँ अर्पण गरिदिनुपर्छ, त्यो फल त्यहीँ अर्पण गर्नुपर्दछ। त्यो अर्घलाई पूजा गरेर फेरि त्रिकुटीमा ल्याएर राखिदिने, अलिकति जल हालिदिने, त्यहाँको जल अलिकति आँखामा लगाउनु पर्दछ। अब अर्घ निवेदन गरिसके पश्चात अब हजुरहरूले 9 दिनसम्म व्रत बस्नुभएको छ, फलाहार व्रत बस्नुभएको छ अथवा एक छाक मात्रै भोजन गरेर व्रत बस्नुभएको छ अथवा दुई छाक नै भोजन गरेर सात्विक भोजन गरेर व्रत बस्नुभएको छ। कस्तो प्रकारबाट व्रत बस्नुभएको हो, सोही व्रत पुरा होस् भन्नका निम्ति अब हजुरहरूले पूर्ण पात्र गर्नुपर्दछ। यदि हजुरहरूको घरमा गुरु पुरोहित ब्राह्मण आउनु सक्नुहुन्छ भनेदेखि गुरु पुरोहित ब्राह्मणलाई बोलाउने, यदि आउन सक्नुहुन्न भनेदेखि एउटा टपरीमा चामल भरी पारेर जनै सुपारी एउटा नरिवेल भेटीहरू राखेर पूजा गर्नुहोला। मैले 9 दिनसम्म व्रत बसेँ, मैले 9 दिनसम्म पूजा गरेँ, मेरो व्रत पूर्ण होस्, केही भुलचुक भएको रहेछ भने पनि पुरा होस् भनेर पूजा गर्नुपर्दछ। अनि कुश पानी लिएर भगवती देवीलाई अर्पण गरेर एक ठाउँमा राखिदिने। कुनै दिन हामीहरूले त्यो चामललाई, त्यो पूर्ण पात्रलाई ब्राह्मणको हातमा राखिदिनु पर्दछ। अब दक्षिणा सङ्कल्प, अलिकति दुनामा पैसा राख्ने, पूजा गर्ने, अनि कुशपानी लिएर भगवती मातालाई अर्पण गर्ने। हे माता, मैले जस्तो जाने त्यस्तै सकेँ, त्यस्तै गरिराखेको छु, यो मेरो दक्षिणा सङ्कल्प पुरा होस् भनेर करम पात्रमा छुवाएर राखिदिने। त्यही दक्षिणा सङ्कल्प हामीहरूले कन्या केटी, ज्वाइँ, भान्जाहरूलाई र दीननाथे व्यस्य भनेको कोही माग्ने व्यक्तिहरू आयो भनेदेखि पनि त्यहाँबाट निकालेर दिन मिल्छ, थपेर पनि दिन मिल्छ। त्यो दान गरेको वस्तु, त्यो दान गरेका द्रव्यलाई हामीहरूले घरमा राख्न हुँदैन। अब यस्तो प्रकारबाट हामीहरूले 9 दिनसम्म कर्मपात्र बनाएका छौँ, कुशका पवित्र औँठीहरू लगाएका छौँ। त्यो औँठी खोलेर त्यो करमपात्रमा राखेर एउटा त्यो करमपात्रमा भएका सम्पूर्ण कुशहरूलाई हातमा लिने, एउटा पैसा लिने। ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत सकलं परस्मै नारायणायेति समर्पयामि भनेर भगवती मातालाई अर्पण गरिदिनु पर्दछ। मैले कायेन भनेको शरीरद्वारा, वाचा भनेको वाणीद्वारा, मनद्वारा, इन्द्रियद्वारा, बुद्धिद्वारा, मेरो स्वभावद्वारा मैले जानी नजानिकन जस्तो कर्म गरेँ, हे माता मैले हजुरलाई समर्पण गरेको छु भनेर अर्पण गरिदिनु पर्दछ। अब मुख्य कुरा भनेको जौतिल फुलपाती लिएर हात जोड्ने, हे माता मैले 9 दिनसम्म हजुरको पूजा आराधना गरेँ, केही भुलचुक भएको रहेछ भने मलाई क्षमा गरिदिनुहोस्। म त हजुरको बच्चा हुँ, म त हजुरको सेवक हुँ। एउटा सन्तानले जस्तो प्रकारबाट गल्ती गर्दाखेरिमा आफ्नो मातापिताले त्यो आफूले गरेको सन्तानले गरेको गल्तीलाई माफ दिनुहुन्छ, त्यसै अनुसार मलाई पनि माफ दिनुहोस् भनेर शरणमा पर्नुहोला। यदि पुरुष हुनुहुन्छ भनेदेखि साष्टाङ्ग दण्डवत गर्नुहोला। माताजीहरू हुनुहुन्छ भनेदेखि निहुरेर घुँडा टेकेर शिरले नमन गर्नुहोला। अब यस्तो प्रकारबाट हजुरहरूले विसर्जन गर्न सक्नुहुनेछ। फुल अक्षता दियो कलश गणेशलाई अर्पण गर्नुहोला। अब हजुरले बीचमा भगवतीको मूर्ति राख्नु भएको छ भनेदेखि भगवतीको मूर्तिमा फुल अक्षता नचढाउनुहोला। फुल अक्षता चढायो भने हामीहरूले विसर्जन गर्दछौँ, किन भन्दाखेरिमा भगवतीको देवीलाई त हामीहरूले घरमै राख्नु पर्दछ। दियो कलश गणेशलाई मात्रै फुल अक्षता चढाएर विसर्जन गर्न सक्नुहुनेछ। आवाहनम नजानामि एउटा मन्त्र भन्नुहोला अथवा लेखेर राख्नुहोला। ओम आवाहनम नजानामि नजानामि विसर्जनम पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी भनेर हजुरहरूले हे भगवती माता, मैले नजानी नजानिकन आह्वान गरेको, मैले नजानी नजानिकन हजुरको विसर्जन गर्दैछु, मैले के भुलचुक गरेको रहेछु भनेदेखि मलाई क्षमा दिनुहोस् भनेर हजुरले माफी माग्ने, विसर्जन गर्न सक्नुहुनेछ। अब हजुरले इष्टदेवता, कुलदेवता, घर वरिपरिका देवी देवता, सबै देवी देवताहरूलाई प्रसादहरू छुट्याउनु पर्दछ। अब त्यो जमरामा पनि फुल अक्षताहरू छर्केर विसर्जन गरिदिने, पूजा गरिदिने। अब तत्पश्चात गइकन ती जमराहरू निकालेर हामीहरूले इष्टदेवता, कुलदेवता, भगवतीलाई अर्पण गरिदिने। अनि त्यो मुख्य घडालाई निकालेर त्यहाँको जल हामीहरूले कर्मपात्रमा राखेर त्यो जलले आफ्ना सम्पूर्ण परिवारजनहरूलाई अभिषेक गरिदिनु पर्दछ। अनि त्यो भगवतीको प्रसाद हामीहरूले सम्पूर्ण आफ्ना परिवारजनहरूलाई लगाइदिनु पर्दछ। मान्यजनले आफूभन्दा साना व्यक्तिलाई लगाइदिने। अब घरमा लगाइदिने व्यक्ति कोही पनि हुनुहुन्न मान्यजनका निम्ति भनेदेखि ब्राह्मण गुरुलाई बोलाउने, ब्राह्मण गुरुको हातबाट लगाइ माग्ने। यदि ब्राह्मण गुरु आउन सक्नु भएन भनेदेखि हजुरहरूको घरमा साना कन्या केटीहरू छन् भनेदेखि सर्वप्रथम कन्या केटीको हातबाट आफ्नो घरमा वयोवृद्ध जो व्यक्ति हुनुहुन्छ उहाँहरूले टीका लगाइ माग्नु पर्दछ। अनि मात्रै उहाँहरूले अरू सबैजनालाई टीका लगाइदिनु पर्दछ। यस वर्ष देवी विसर्जनको साइत रहेको छ बिहानको 8:33 अनि टीकाको साइत रहेको छ 11:36। नेपाल पञ्चाङ्ग निर्णायक समितिले हामीहरूलाई एउटा साइत प्रदान गरेको छ। यही साइतलाई आधार मानेर भगवतीको प्रसाद लगाउनु भए पनि हुन्छ। यदि यो साइतमा हजुरहरूले लगाउन अनुकूल मिलेन भनेदेखि भगवतीको प्रसाद हो, विजया दशमीको दिन हो, अरू कुनै पनि साइत पर्खिन पर्दैन। मनमा भगवतीको स्मरण गरेर या कुनै पनि समयमा हजुरहरूले भगवतीको प्रसाद लगाउन सक्नुहुनेछ, लगाइदिन सक्नुहुनेछ। अब लगाइदिने व्यक्ति पश्चिमतिर फर्किने, लगाइ माग्ने व्यक्ति पूर्वतिर फर्केर टीका तथा आशीर्वाद ग्रहण गर्नुपर्दछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै फेरि पनि हजुरहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। ॐ रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिता ह्याश्रयतां प्रयान्ति।